जनताहरूले आफ्नो भूमि गुमाउनु भएको छ र उहाँहरू त्यहाँ भूमि गुमेर पुनर्वासमा समेत बस्न बाध्य हुनुभएको छ र पुनर्वासलाई अहिले हामीले सुकुम्बासी बस्ती भनेर पनि चिन्छौँ। वर्षौँदेखि पुनर्वासमा बसिरहने र त्यो नारायणी कटानबाट भूमि गुमाउने जनताहरूले मुआब्जा कहिले प्राप्त गर्ने र यो अवस्था वर्षौँदेखिबाट चलिरहेको छ र त्यो नारायणी नदीको कटानलाई बन्द गर्नको लागि सरकारले दीर्घकालीन तटबन्धनको व्यवस्था अहिलेकै आर्थिक वर्षबाट तटबन्धनको लागि बजेट छुट्याउनु पर्यो भन्ने मैले सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुखज्यू, सरकारले विकासको योजना ल्याउँदा स्थानीय हर्षित हुन्छ, तर सबै क्षेत्रमा यो सूत्र लागू हुँदैन। यसैको एउटा नमुना हो काठमाडौँ उपत्यकामा बन्ने भनिएको स्मार्ट सिटी। तर स्मार्ट सिटी र स्मार्ट झुट यो भक्तपुरवासीले बुझ्न नसकेको कुरा हो। असम्भव आयोजनाको धुनमा पिल्सिएका छन् भक्तपुरवासी। 2074 सालमा सरकारले काठमाडौँ उपत्यकाभित्र स्मार्ट सिटी अर्थात् नयाँ नगर विकास योजना घोषणा गर्दा स्थानीय निकै उत्साहित थिए, तर 9 वर्ष यता आफ्नै जग्गामा घर बनाउन र जग्गा किता काट गरेर बिक्री गराउन पाउँदा उनीहरू पिरोलिएका छन्। जग्गा किता काट बिक्री र नयाँ संरचना निर्माणमा रोक लगाएका कारण जनताको पुर्ख्यौली जग्गा अंशभण्डा उम्किएको छ। आयोजना अनिश्चित रहँदा सर्वसाधारणको साथ कहिलेसम्म लम्बिने हो टुङ्गो छैन। यो लाजलाई नेपाल सरकारले चाँडै भन्टाओस्।
मान्य सदस्य राजेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, म रौतहट 1बाट निर्वाचित, म उहाँको हाम्रो 1 नम्बर क्षेत्रको मतदाताप्रति म आभार प्रकट गर्न।